हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो सनु भ्लगमा। ट्याक्क त्यहाँतिर यसो बसेर चिसो चिया चुरोट खाएर एकछिन आराम लिएर अनि म बेलुका फर्केर म एकछिन काम गरेर खाना खाएर सुत्छौँ। मेरो आज बाइकको साउन्ड यार के भइरहेछ यार, छ्यार छ्यार आइरहेछ। हामी स्कुल पढ्दा यो बाटो कति हिँड्थ्यो, त्यो अगाडितिर घर पहिला जस्तो अहिले पनि त्यस्तै हो, सिर्फ रोड मात्र बदलेको हो। रोड चाहिँ अलि ठुलो अनि पिच राम्रो बनाएको छ, त्यति चाहिँ राम्रो छ अहिले पहिलाको भन्दा। कृष्ण मन्दिर गाइस, धापासीको कृष्ण मन्दिर। रोड चाहिँ दामी छ यहाँ। म एकचोटि भाइलाई फोन गर्छु, यहाँ बसेर एकचोटि फोन गर्नु पर्यो भाइलाई। पर पाखामा चिया खाने ठाउँ अड्डा पनि मेरो कम टाढा छ त। ल गाइस, म चाहिँ ट्याक्क पारामा विष्णुमती पुल आइपुग्नै लागेँ गाइस। सङ्कटा मन्दिर अगाडिनिर भेट्छ कि भन्ने आशा छ। ओहो, यो त के हो यस्तो त, आमामा हो, ओह्रालोनिरै जाम भएपछि त अनि यहाँ त यस्तो गाह्रो हुन्छ। अब त्यो गाडी अब आयो यता। यहाँ म पहिला एकचोटि स्कुटर सिक्ने बेलामा लडेको छ यार, ब्रेक नलागेर ब्रेक के भइरहेछ आज बाइक, साउन्ड पनि अर्कै आइरहेछ, मतलब यो खुट्टाको ब्रेक पनि लाग्दैन राम्ररी, छैन कि ब्रेकै। यहाँबाट सङ्कटा मन्दिर, ऊ त्यो अगाडिको डाँडा हो सङ्कटा मन्दिर, त्यहाँनिर मेरो दिपेश भाइ आउँदैछ अरे। ल ठ्याक्कै दिपेश भाइ चाहिँ यहाँ रहेछ। मेरो यो चाहिँ
Hello, very very big fan.
Big fan हो, कम्फू मास्टर सेपा ताक्रो बुकमती, ए बागमती प्रोभाइडर के लेखा
बागमती प्रोभिन्स
त्यो नाम प्रवीण हो।
होइन, बागमती प्रोभिन्सको चाहिँ
ए ल, यो मेरो भाइ चाहिँ यहाँ मलाई भेट्ने बित्तिकै झ्याप्प उसले बुलेट लिइहाल्छ, मलाई यो स्कुटर भिराउँछ यार गाइस। अब यहाँबाट अब चिया खाने ठाउँमा चिया भइसक्यो हो र?
छैन।
छैन भन्छ ऊ, तात्यो जस्तो छ क्या।
कहाँ टाढै पुगेर आउनुभयो र तपाईँ?
होइन, माछा पोखरीसम्म भान्जीले ल्याएर आएको अघि
बत्तै दह्रो भए जस्तो लाग्यो मलाई, एकदम हिट चाहिँ दह्रो आइरहेको।
हिट डेन्जर तातेर के, तातेर ब्रेक पनि लागेन। अनि यो पछाडि अघि डम्म ठोकेको थियो, बाङ्गो टिङ्गो के त भएन, अलिकति बाङ्गो बस पार्कमा अलिकति ठोकेको थियो, स्याहार आवाज आएर बेला बेलामा यस्तो आउँछ, धेरै कुदाउने बेलामा यस्तो आउँछ क्या, तातिने बेलामा। आज त्यस्तो आएर धेरै चलाएको पनि छैन। ल हिँड जाउँ, म चाहिँ अब यो स्कुटर चलाएर जाने भाइको, अब भाइको स्कुटर, म यो स्कुटरले लगभग सुरुमा बाइक चलाएर स्कुटर छुने बेलामा यस्तो गाह्रो भएको थियो। यो भाइको स्कुटर चलाउँदा चलाउँदा मलाई हात बसिसकेको छ भने अहिले मजाले चलाउँछु। हुन त पहिला मैले स्कुटरै चलाउने हो, चलाउँथ्यो दिदीको, ठुलो दिदीको स्कुटर चलाउँथ्यो, भिनाजुको बाइक चलाउँथ्यो, के अरे बाइक रे स्कुटर, स्कुटरमा हात बसेको थियो। तर पछि मैले यो मेटरको रोयल इनफिल्ड लिएपछि चाहिँ यो ह्यान्डल पनि ठुलो छ, फाटेको छ, अनि अर्कै टाइपको छ कि यसको बस्ने पोजिसन पनि, चलाउने पोजिसन, त्यो चलाएपछि अरूहरू चलाउनै सक्दैन क्या। अस्ति एकजना साथीको मैले एक एनएस बाइक चलाएको, ओहो वसुन्धरा चोकमा झन्डैले एक्सिडेन्ट भयो भने। अरू यो क्लासिकहरू यताउताहरू राम्रै हुन्छ, ठिकै हुन्छ, अरू जस्तो जस्तै टाइपको। यो रोयल इनफिल्ड यो मेटियर भन्ने यो मेरो जस्तो टाइपको चाहिँ बस्ने स्टाइल पनि अर्कै छ क्या, त्यही भएर त्यो चलाएपछि अर्कोमा हात बसाउन यस्तो गाह्रो हुन्छ। अरूहरू त सबै साइकल जस्तो फिल आउँछ क्या हल्का। अब यो स्कुटर यति हल्लिन्थ्यो सुरु सुरु मलाई, अहिले बानी हुँदै गएर मैले ननस्टप 3-4 दिन चलाएँ, अहिले हात अलिक बस्दै गएको छ, अहिले सजिलो। होइन भने त यस्तो लिन्चिङ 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 हल्लिन्थ्यो।
मेरो रोयल इनफिल्डमा मेरो दिपेश भाइ, यो भाइ पनि दोलखाको हो, दोलखा मेलुङ भैँसे साइडतिरको हो यो। म सैलुङको, यो सैलुङभन्दा उता भैँसेको। जस हाम्रो गाउँ चाहिँ बाइकमा 1-1.5 घन्टाको मात्र फरक हो। फाइनल्ली अहिले चाहिँ हामी भन्दा पनि म चण्डेश्वरी मन्दिरनिर आइपुग्यो। मन्दिर त पहिलाको जस्तै छ, तर गेट चाहिँ बबालै बनाएको छ यार। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ दिउँसो बिहान, राति त अब अँध्यारो भइसक्यो, अब बत्तीको मात्र झिमझिम देख्ने त हो यहाँबाट त। स्मोकी किचन हाम्रो जक्सन यही हो, यही हो। हामी यो दिलमा पार्किङ गर्छौँ। अलिक चेन्ज भएको छ है, कस्तो कस्तो भइरहेछ, के भयो के भयो, न्यु खोजे जस्तो छ। ए फेरि यो दिपेश भाइको लङ्गडो खुट्टा पनि कहाँ छ? ए अहिले त लङ्गडो छैन यार। हैया मेरो दाई, ए चिची, ल मेरो दाईको चिची चाहिँ खतरा पाक्दै रहेछ यार।
हात पर्छ भाइ।
पोर्क गाइज, पोर्क
चिची पकाउनु पनि भाइ के गर्ने,
है दाई,
गाह्रो छ
गाह्रो छ दाई,
गाह्रो छ नि।
हाम्रो स्मोकी किचनमा एकदम राम्रो बफ पोर्क चिकन सबै सेकुवा पाउँछ, आउनु होला। धन्यवाद।
धन्यवाद।
त्यति मात्र होइन त, सिद्धियो
सक्यो,
त्यति मात्र हो,
त्यति हो।
त्यति हो, अरू पनि छ।
अरू पनि छ।
अरू पनि छ, भएपछि हुन्छ बिस्तारै, अब हुँदैछ बिस्तारै होला।
बिस्तारै हुन्छ है दाई।
उता रेस्टुरेन्ट पनि,
हाम्रो दाईको यो दाईको चाहिँ मेरोभन्दा बवाल कपाल छ यार।
कपाल पनि बुढो भइसक्यो, बल हुन्छ।
उता रेस्टुरेन्ट पनि छ।
यहीँ हाम्रो स्मोकी किचनको उता पनि हो त्यो पार्ट, उता दाई बस्नुहुन्छ, यता दिदी बस्नुहुन्छ। यहाँको हाम्रो कुक दाई चाहिँ उहाँ। चिया खाइदिउँ न।
नखाम न हुन्न। ओ सर के भिडियो बनाउने हो?
नबनाउनु नबनाउनु, होइन देखाउँदिनँ उहाँलाई, उहाँ लुक्या लुक्यै
यहाँको साउनी चाहिँ उहाँ भनेर देखाउनु त।
होइन साउ म भन्ने म
गर्छ। ए ऊ चाहिँ साउ है, तर नपत्याउला नि त अनि फेरि
कता के हो उभिरहेको छु त्यहाँ मासु।
दुब्लाएर खान नपाएको साउ भन्ला फेरि।
कसले भन्छ त्यो मान्छे भन्नु नि झन् भिडियो गर्छ तिम्रो।
यहाँ भन्छ
ओ सर निकाल न भिडियोलाई।
तेरो बाउ भन्,
केला बाउ भन्, केला बाउ के
कन्टेन्ट भन्छ है, कन्टेन्ट भन्छ भन्छ।
चिया दुईटा।
एउटा हट लेमन,
ए
केला बाउ
एउटा चिया। ल दिदी नमस्ते।
नमस्ते, भाग्यमानी हुनु।
ल भाग्यमानी है दिदी। ल
दिदी
ल भाइ,
हान्नु रे, कसलाई हान्ने? दिदीलाई के सोधेको हान्नु भन्छ यार बहिनीले त। ल चिया खाने है। ल ल गाइज, हामी फेरि पनि यहाँ चण्डेश्वरीको स्मोकी के हो स्मोकी रे?
स्मोकी
ए
स्मोकी किचन
किचन
स्मोकी किचननिर आइपुगेर हामी ट्याक्क पारामा चिया स्या खाएर गाइज यहाँ यसो पोर्क एक दुई सिल खाएर पनि हामी हिँडेकै गाइज। ल खाएकै हो दिदी हामीले हो है।
हो, खाएकै हो, खाएकै हो।
एकदम मिठो थियो हो।
एकदम मिठो,
टेस्ट कस्तो थियो भाइ?
एकदम मिठो। किन मिठो भएको होला भने त मासु भएर रहेछ नि त, भएर पोर्को भएर हो। यसपालिको भए त मिठो हुँदैन थियो,
पोहोरको भयो मिठो भएछ है।
पोर्को भएर मिठो भयो।
हेलो हेलो नमस्कार सबैलाई भन्नु,
ल आजलाई यति नै,
नमस्ते ब्ल्याकमा।
नमस्ते ब्ल्याक। ल ल गाइज, हामी चाहिँ हिँड्न लागेको। यहाँ दिपेश भाइको चाहिँ रोयल इनफिल्डमा भिडियो खिच्न पर्ने रे। ट्याक्क बाह्रमा म खिचिदिनु लागेको। यहाँबाट सट्ट यहाँबाट आउँदैछ थियो। जाउ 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 जाउ। हो ब्याग चाहिँ कसको?
मेरो
अघि बोकेको थियो र? ए हेलमेट कसको?
मेरो
अघि हेलमेट थिएन, अहिले हेलमेट रहेछ। म कसको भयो झुक्किरहेको। ल गाइज, हामी चाहिँ एकछिन अंशु वर्माको क्याफेमा गएर एकछिन चिया खान्छौँ। त्यहाँ पनि यसो बसेर कस्तो चाहिँ रहेछ त्यहाँ। ल खै त स्टार्ट हुँदैन त यार, ढिलो भइरहेछ है। ल हामी चाहिँ गए अब यहाँबाट ट्याक्क पारामा 5 मिनटमा हामी अंशु वर्माको, टिकटकर अंशु वर्मा थाहा छ है सबैलाई हो, टिकटक अंशु वर्माको चिया बगान भन्ने क्याफेमा जाँदैछौँ गाइस, दिपेश भाइ र म। ल अब हामी यहाँबाट ठ्याक्क चण्डेश्वरीबाट हामी सिधै अब अंशु वर्माको चिया बगाननिर पुगेर देखाउनेछौँ है गाइस। ल ओहो तोखा बजार चाहिँ यस्तो झिमिने छ यार अहिले, कस्तो हल्लिने यार यो स्कुटर त। ओह गनाङ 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 बस्छ त। ए तोखा बजार चाहिँ यस्तो दामी देख्छ राति। तोखा बजारमा के चाहिँ नयाँ चेन्ज गर्यो भने यो लाइट हाल्यो क्या मजाले, यो लाइट हाल्यो ट्याक्क। हुन त अब नगरपालिकाले हालिदियो होला, अलिकति व्यवस्थित तरिकाले हालिदियो भए हुन्थ्यो, राउन्डिङ मिलाएर जताततै लर्याङ बर्याङ गरेर आएको छ क्या। यो चिजलाई पनि ट्याक्क मिलाएर चार कुना मिलाएर ट्याक ट्याक पारामा लाइनिङ मिलाएर गरेर यस्तो बवाल देख्यो। ल हामी चाहिँ अहिले तोखा बजारबाट ठ्याक्कै निस्केको, लाइट बलेको रहेछ। आफू त no side light, side light पनि बाल्दैन, दामी लाइट हालेछ यार। अस्ति त थिएन। ए फेरि बिगार्न नगर्ला मैले, ए राखौँ किन उता लाने होइन। नर्मल दुध चिया दुइटा। यहाँको अंशु वर्माको चिया बगानको नजारा यस्तो टाइपको छ यार। भन्न त भनिसकेको थिएँ फेरि। आजको घुमघाम यति ल है।
के बस हाम्रो भेट।
अब दिपेश भाइले अब यही चलाउने हो, त्यो नचलाउने?
यस नचलाउने बस, अब घर जाने, बाई बाई।
ल ल ल हामी फाइनल्ली दिपेश भाइ र म यो चिया बगानमा,
दिपेश होला,
दिपेश भाइ र म के मैले के भने दिपेश ए विकास भने हो।
विकास भाइ
अहिले यहाँ थाहा हुन्छ रेकर्ड गरेको। दिपेश के भयो यो, हस्पिटल लानुपर्ने हो?
होइन, यत्तिकै ठिक छ।
ल दिपेश है, ल बाई बाई, भोलि आउँदा फोन गर। ल गाइज हामी चाहिँ हिँडेको कहाँ भने घरतिर, चण्डेश्वरीमा गएर चिया पनि खाइयो आज, चिया बगानमा आएर चिया पनि खाइयो आज। ए चण्डेश्वरीमा त मैले उस पो खाएको हो आज त, के भन्छ हट लेमन। चण्डेश्वरीमा मैले आज हट लेमन खाएको। अनि के अरे के भन्छ त्यहाँ वसुन्धरा क्याफे पनि हट लेमन खाएको। यहाँ अहिले चिया बगानमा आएर चाहिँ मैले चिया खाएको। अनि फेरि आज ए के अरे उता मनमाइजू साइडतिर पनि भान्जीले लिन पुग्यो आज। जस मैले 2-3 घन्टामा जताततै पुग्यो आज। ल अब गाइज रात परिसक्यो, रात त अघि नै परेको। अब म घर हिँडेको गाइज, घुमेर हावासावा खाएर यसो मेरो दैनिकी प्रायः यस्तो यस्तरी चल्छ। यहाँतिर आयो, चिया खायो, दिनभरि काम गऱ्यो ट्याक्क बाह्रमा। अलिकता अहिले अलिक गाह्रो भनेको चाहिँ तेलको भाउ बढेर अलिक हिँड्न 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 अलिक गाह्रो गाह्रो भइरहेछ। अब चिया स्या खानुलाई, चिया स्या यताउता खानुलाई 100-200 भइ पुगिहाल्छ, तर यहाँसम्म आउनुलाई तेल चाहिँ 500को हाल्नुपर्ने भयो क्या एक दिनमा, त्यो तनाव भयो। तर केही छैन, दिनभरि काम गरे हो, बेलुका बेलुका यसरी हावा खाँदै हिँड्यो साथीभाइहरूसँग, प्रायः साथीहरूसँग भनौँ म भाइहरूसँग हिँडिन्छ। अब यसरी नै दिन कटिरहेछ मेरो। अब ल अहिले म यहाँ कहाँ भने यो पुलनिर आइपुग्यो, पुलनिर आइपुग्यो, विष्णुमती पुलनिर। अब म यहाँबाट ट्याक्क पारेर म घर जान्छु। आजलाई लगभग भिडियो यति नै गाइस,
होइन, आज बिलेट भन्ने।
आजलाई भिडियो यति नै गाइस। ल Tata bye bye. म अर्को नेक्स्ट भिडियोमा मजाको राम्रो राम्रो ठाउँको भिडियो ल्याएर आउनेछौँ। अहिलेलाई